एकदमै सतर्क थिए। काइन चाहिँ कस्तो थियो भने राम्रो राम्रो म राख्ने, नराम्रो परमेश्वरलाई दिने भन्ने जस्तो रेस्पेक्टमा अलिक कमजोर भएको व्यक्ति थियो। त्यसकारण हाबिलको बलि चाहिँ उहाँले ग्रहण गर्नु भएन, काइनको बलि उहाँले ग्रहण गर्नु भएन, किनभने ऊ चाहिँ अलिक फटा व्यक्ति जस्तो, जस्तै अब लोभी होइन, अर्कालाई डाहा गर्ने, रिस गर्ने होइन, परमेश्वरप्रति राम्रो आस्था नराख्ने होइन, आफै मै हुँ ठुलो भन्ने, आफै जान्ने भइपठाउने। यसकारण त्यहाँ दुईवटा कुरा आयो। अहिले पनि हामीले यो कुरा वचन हेर्दा विश्वासद्वारा तपाईँ मैले एक अर्काप्रति हाम्रो यस्तो खालको चाहिँ बलिदानहरू हुनुपर्छ, दिनैपर्छ भन्ने तपाईँ मेरो हृदयको विश्वासको बलिदानहरू हामीले यसरी चढाउनु पर्दछ। अनि यहाँनिर लेखिएको छ बलि चढाए त्यसद्वारा नै हाबिल धर्मी ठहरे। जुन चाहिँ उहाँले विश्वासद्वारा चढाएको बलिद्वारा चाहिँ उहाँ धर्मी ठहरे हाबिल। अनि तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्पत्ति जनाउनु भयो। अनि उहाँको के बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्पत्ति बनाउनु। जब हाबिलले चढाएको बलि चाहिँ परमेश्वरले स्वीकार गर्नुभयो अरे, अनि त्यो चाहिँ परमेश्वरले के गर्नुभयो भने सम्पत्ति बनाएर राख्नुभयो। तपाईँले मैले दिएको भेटी दशांश, तपाईँले मेरो बलिदान, विश्वास, प्रार्थना, यो सबै कुरा परमेश्वरले तपाईँले मेरो निम्ति एउटा सम्पत्ति बनाएर राखिदिनुहुन्छ। अनि विश्वासद्वारा नै तिनी अझै बलिरहेको छ अरे। अब हाबिलको कुरा चाहिँ, हाबिल चाहिँ अहिले पनि उहाँको रगतले संसारमा दुःख गरिरहेको छ भन्छ, अझै पनि बोलिरहेको छ अरे। चाहिँ पढ्नुहोस् तपाईँले यो कुरा घरमा लगेर अझै मजाले किन के भन्छ पाठक ल न, यो अझै तपाईँहरूले बुझ्न सक्छ, मैले भन्नु सक्दिनँ होला। हामी 5 पदमा जानेछौँ। 5 पदमा भन्छ, विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लग्यो र तिनको कतै फेला परेन, किनकि परमेश्वरले तिनलाई लानुभएको थियो। तिनी उठाइ लग्नु भन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेका कुराको पुष्टि भएको छ। अब यो चाहिँ के हुन्छ भने आदम हावा यो कति पुस्ता भन्छ, 5 पुस्ता 6 पुस्ताको पछिबाट नुहाहरू भन्छ हनोक। अनि हनोक चाहिँ विश्वासद्वारा एकदम अघि बढेको। हामी विश्वास कुरा गरेछौँ, हामी विश्वास गऱ्यो भने के हुन्छ भन्ने हामी सुन्दैछौँ। हनोक पनि मृत्यु नचाखिकन चाहिँ जिउँदै व्यक्ति डल्लै स्वर्ग आरोहण भएर उठाइ लगिएको छ। अनि ऊ चाहिँ परमेश्वरलाई प्रसन्न पारेको चाहिँ मानिसहरूले थाहा पाएको थिएन। पहिले एकदमै परमेश्वरलाई खुसी पारेर हिँड्ने व्यक्ति, परमेश्वरप्रति चाहिँ एकदमै सँगसँगै हिँड्ने, परमेश्वरको पछि पछि हिँड्ने व्यक्ति थियो अरे। अनि हिँड्दा हिँड्दै हनोक अचानक गायब भयो। बाइबलले भन्छ संसारमा हनोकलाई कहीँ पनि फेला पार्न सकेन, त्यसकारण हनोक चाहिँ परमेश्वरले उठाइलगेको छ भन्नुहुन्छ। संसारमा कहीँ फेला पारेन, किनभने उसको विश्वासले गर्दाखेरि मृत्यु नसकिकन जानु सक्छ। विश्वास भन्नु यति ठुलो कुरा हो। हामी घर परिवारमा हेर्नु, हामी श्रीमान श्रीमतीमा विश्वास छैन भने घर चल्छ र चल्दैन नि। त्यसै कारण परमेश्वरसँग विश्वास त झन् कत्रो ठुलो होइन। त्यस कारण हनोक चाहिँ मृत्यु नै नचाहिकन उहाँको विश्वासले गर्दाखेरि चाहिँ उहाँ चाहिँ स्वर्ग जानु परमेश्वरले उठाइलानु हुन्छ। किनभने धेरै प्रेरितहरूलाई, धेरै अगमवक्ताले संसारमा खोज्यो उसको बारेमा लेख्नको लागि, बुझ्नको लागि, तर हनोकलाई कहीँनिर पनि संसारमा फेला पार्न सकेन। त्यसकारण हनोक चाहिँ परमेश्वरसँग जिउँदै उठिगएको छ भनिकन भन्दछ बाइबलले। आज तपाईँ र मेरो विश्वासले पनि हनोकको जस्तो जीवन, हनोकको जस्तो मृत्यु नचाहिकन हाम्रो विश्वासले हामी उठ्न सक्छौँ? सक्दैनौँ। तर पनि हामीलाई के भन्छ, तिमीहरूले 100% 100% गर्नु सक्दैनौ, तर पनि आधीसम्म चाहिँ गर्नुपर्छ भन्छ परमेश्वरले। बाइबल कति ठाउँमा म कहाँ कहाँ भेटेको जस्तो लाग्छ, हामीले 100% परमेश्वर जस्तै हुन नसके तापनि त्यो जस्तो हुने कोसिस गर्नुपर्छ भन्छ। जब येशू ख्रीष्टले गरेको जस्तो विश्वास तपाईँले मैले गरेँ भने हामी के हुन्छौँ? परमेश्वरसँग नजिक हुन्छ। जब हामी भजनहरू गाउँछौँ, क्रुसैको फेदा मेरो घर पनि एउटा हाम्रो हृदयबाट त्यो छ कि छैन, होइन? मनभित्रबाट हाम्रो घर चाहिन्छ नि त परमेश्वरसँग बस्ने संसार यो त तपाईँ मेरो घर होइन भन्छ। किनभने यो त एउटा तपाईँ म दुई दिनको पाहुना र संसारमा आएको त, किनभने त स्वर्ग जानु पनि तपाईँले मेरो विश्वास चाहिन्छ। बिना विश्वास प्रसन्न पार्नु सक्दैन रे। बिना विश्वास चाहिँ हनोक पनि स्वर्ग गएको होइन। अनि विश्वासले परमेश्वरलाई प्रसन्न पार्नुपर्छ। अनि हामी कतिचोटि भन्छौँ कि चर्च किन जानु पर्यो, परमेश्वर मेरो हृदयभित्र छ।
प्रार्थनामा किन जानु पर्यो? परमेश्वर मेरो हृदयभित्र छ, म घर बसेर पुकार्दा भइहाल्छ नि। त्यो विश्वास होइन। परमेश्वरले भन्नुहुन्छ विश्वास बिनाको काम चाहिँ मरेको हो, मृत्यु हो भनिदिन्छ। यहाँ कहाँ पो ल्याएछ? मैले ल्याएँ जस्तो लाग्छ। विश्वास चाहिँ बिना कामको विश्वास मृत्यु। घर बसेर प्रार्थना गर्दा घर बसेर आफै मेरो भित्र परमेश्वर छ भन्ने बस्यो भने त्यो मरेको विश्वास हो। विश्वासले चाहिँ के गराउँछ? विश्वासले दौडाउँछ, विश्वास चाहिँ कुद्छ। सामरी स्त्री सुती बस्यो त परमेश्वरले छुने बित्तिकै उसको हृदयमा विश्वास बढ्ने बित्तिकै उसले के गर्यो? मेरो हृदयभित्र परमेश्वर आउनुभयो आउनुभयो भनेर बस्नु भएन होला त। उसले त सुशीला मात्रै के अरे टोल टोलमा गएर परमेश्वरको प्रचार गरेर। जब विश्वास भएको व्यक्तिले बस्दैन त्यसरी। त्यसकारण काम पनि हुनुपर्छ, विश्वासको चाहिँ काम पनि हुनुपर्छ भन्छ। त्यसकारण हनक चाहिँ बिना विश्वास उठाइ लगेन भन्छ। तपाईँ र मेरो विश्वासद्वारा पनि हामीले केही काम चाहिँ गर्नुपर्छ। हालेलुया। अब हामी 6 पदमा जान्छौँ अलिक छिटो गरेर। हामीसँग अब कति 15 मिनट 16 मिनट ठिकै छ, कहिले कहिले 5 मिनट ढिलो गरौँ न। विश्वास बिना परमेश्वरले प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ अरे। अब हामीले यस्तो खालको वचनहरू पढ्नुपर्छ कि घरमा बाइबल पढ्ने भन्दा के पढ्ने, कस्तो बाइबल पढ्ने? अब यस्तो यस्तो कुराहरू हुन्छ कि परमेश्वरसँग के गर्नुपर्छ, कस्तो गर्नुपर्छ। अनि बाइबल पल्टाएर खोजेर होइन, यसरी वचनहरू सुन्दाखेरि टिपेर लाने बेला कोही बेला घर बस्दाखेरि फ्याट्टै पढ्नु मन लाग्छ, पद बिर्सेको हुन्छ, खोज्दा भेटोस् त अब लेखेको छैन। त्यसकारण लेखेर राख्नुपर्छ। तपाईँलाई कुनै कुनै बेला सुनिरहेको वचन फ्याट्टै पढ्नु मन लाग्छ, अनि लेखेको छैन, मनमा त आयो, बाइबल खोज्दा भेटिँदैन, तपाईँ जम्मै पल्टाउँदा पनि भेट्दैन, थाहा नहोस्। त्यसकारण लेखेर राख्नुपर्छ भन्ने कुरा थियो। तपाईँलाई एक दिन अवश्य पढ्नु मन लाग्छ, त्यतिखेर निकालेर पढ्नु सक्नुहुन्छ। अनि यहाँ भनिएको छ, अनि यस्तै भनेको जस्तो आज त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई चाहिँ उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। अनि हामी चाहिँ यस्तो कुरा चाहिँ पढेर बस्नुपर्छ कि घर बस्दाखेरि। तर हामी घर बस्दा के गर्छ? केपी शर्मा ओलीले के बोल्दैछ नेपालमा, के अरे रवि लामिछानेले के बोल्दैछ भने हामी त त्यताको न्युजमा पो हेरिरहेको हुन्छ। त्यो हामी बढी हेर्छौँ नि। नेपालमा कसको चाहिँ बुढीको डिभोर्स गर्ने पत्रकारले लगाइरहेछ, त्यतातिर खोजी खोजी हेर्छौँ हामी। यो त खोज्दै खोज्दैन हामी, यो त हाम्रो परको कुरा हो, यो त धेरै टाढो कुरा हो। त्यसकारण तपाईँहरू मैले खोज्नुपर्ने कुरा चाहिँ अब यो हो। त्यसकारण अब हामी 7 पदमा जान्छौँ, अलिक छिटो। विश्वासद्वारा नुहाले त्यति बेलासम्म अदेख रहेका घटनाका बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्तिसाथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए र यसरी संसारलाई दोषी ठहराएर विश्वासद्वारा उनी आउने धार्मिकताको उत्तराधिकारी भए। अनि यहाँ भन्छ नुहालाई पनि त्यति बेलासम्म चाहिँ अदेख रहेको, त्यति बेलासम्म कसैले थाहा नपाएको घटना चाहिँ के अरे नुहाको जीवनमा आयो। नुहालाई परमेश्वरले भन्यो, अब यो देशको मान्छे सबैजना चाहिँ अपराधी भएछ, यो देशको मान्छे सबै भ्रष्ट भएको छ, अब यो देशको मान्छे कोही पनि धर्मी छैन, कोही पनि परमेश्वरलाई खोज्दैन। त्यसकारण रोमी 3:10-11 पदमा के भन्छ? धर्मी एउटै पनि छैन, परमेश्वरले खोज्ने एउटै पनि छैन, कुनै के पनि छैन भन्छ त्यहाँनिर, एउटै पनि छैन, परमेश्वरले खोज्ने कोही पनि छैन। त्यसकारण कोही पनि धर्मी नभएको कारणले नुहाले मात्र परमेश्वरलाई अलिकति मानेको हुनाले नुहालाई चाहिँ परमेश्वरले बोल्नुभयो। अनि के हुँदो रहेछ, तपाईँले मैले विश्वास गरिराखेको छ भने एक दिन अवश्य परमेश्वर तपाईँले मसँग बोल्नुहुनेछ। हालेलुया। नुहा कुरा बुझ्दैन रहेछ, परमेश्वर बोल्दै हुनुहुन्छ। अनि बुढा त के भन्दैछ विचार गर्दै ऊ के बोल्यो बोल्यो उसलाई थाहै छैन क्या। तर कानमा उसले प्रष्ट नसुने भने भित्र मनमा प्रष्ट उसको आवाज आयो, मनमा पुरा उसलाई थाहा भयो कि। त्यस कारण विश्वास गरिराख्यो भने तपाईँ र मसँग यदि अवश्य परमेश्वर बोल्नुहुन्छ, तर अविश्वासमा परमेश्वर बोल्नुहुन्न। त्यस कारण हाम्रो विश्वास चाहिँ गरिरहन्छ, परमेश्वर अवश्य तपाईँ मसँग बोल्नुहुन्छ। अनि नुहालाई त्यो देख्दै नदेखेको जहाज बनाउनु लाग्यो, अनि त्यो पानी नै नभएको डाँडामा नुहाले जहाज बनाउँदै गर्दा मान्छेले के भन्छ होला? अहिले पनि यहाँ बाहिर निस्केर यहाँ ग्राउन्डमा निस्केर बाहिर निस्केर एकजनाले त्यहाँ चाहिँ के बनाएर त्यहाँ गर्न थाल्नु के भन्छ, के बनाएको यहाँ बौला जस्तो भन्दैन। नुहालाई झन् कति त्यहाँ मान्छेले त्यसो भनेर कि, अनि नुहा चाहिँ आफ्नो काम गर्नु छोडेर। विश्वास भएको व्यक्तिले, विश्वासी व्यक्तिले चाहिँ मान्छेले के भन्छ होला भनेर त्यता हेर्दै हेर्दैन कि। मलाई चाहिँ कसले चाहिँ के भनिरहेको छ त्यो वास्तै गर्दा विश्वासले विश्वास काम गर्नु छोड्दैन, आफ्नो कामलाई निरन्तर अगाडि बढाइरहेको छ भन्नेले के भन्छ थाहा हुँदैन। उसको त भोलि दिन आयो भने उसले अर्कै आउँछ। त्यसकारण हामी विश्वासीले कसले के भन्दैछ भनेर हामी त्यता लाग्नुभन्दा पनि त्यसले चाहिँ साइडमा राखेर पुरा हामी चाहिँ विश्वासको काम गरिराख्नु पर्ने हुन्छ। जब नुहाले त्यसो गर्यो, नत्र नुहा पनि त्यहीँ डुब्थ्यो होला, उतैतिर लागेको थियो भने। म एउटा मात्रै के जात बनाइराख्ने, म पनि त धेरै मान्छेतिरै लाग्छु भन्ने लाग्यो भए त नुहा पनि जान्थ्यो होला। तर नुहालाई धेरैले बिल्ला गरे, त बौला होस्, त फट्टा होस्, यस्तो नाङ्गो डाँडमा चाहिँ तैँले पानी बिना ठाउँमा तैँले के को बोट बनाएको भनेर मान्छेले उसले कति बिल्ला गरे। यस कारण तपाईँ सेवा सङ्गति गर्दै गर्दा, तपाईँले बोल्दै गर्दा मान्छेले भन्छ होला, त बौला जस्तो बोल्ने, त यस्तो गर्ने, त उस्तो भन्छ होला, तर विश्वास भएको मान्छेले त्यसको वास्ता गर्दैन। हालेलुया। आज नुहा जस्तो, हनोक जस्तो, हाबिल जस्तो व्यक्ति तपाईँमा बन्नु आवश्यक छ आजको दिनहरूमा कि हाम्रो विश्वासले यति ठुलो काम गर्नुपर्छ। जब परमेश्वर बोल्नु सुन्नु चाहनुहुन्छ भने विश्वास गर्नुहोस्। हामीसँग धेरै विश्वासको कम छ कि जस्तो लाग्छ मलाई बेला बेला। हामी अन्तिम 7 पदको अन्तिममा पढिरहेको छु यहाँनिर 7 पदमा। अब म यसको रेफरेन्सहरू पढ्नु जाँदैछु, अरू फाल्टो पदहरू। याकुब 2:14 पदमा यसरी लेखिएको छ, मेरो भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ भयो र? त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र। अब यहाँनिर के भन्छ भने हामीले म विश्वास छु भन्छ अनि विश्वासी हुँ भन्छ, तर घर बसेर चाहिँ हात्ती जस्तो त सिंह जस्तो गर्जिन्छ भन्ने काम छैन। त्यसको विश्वास उसले बचाउँदैन अरे कि तपाईँ म चाहिँ पक्का पनि काम पनि र विश्वास पक्का हुनुपर्छ। जब नुहाको विश्वास र काम भयो, हनोकको विश्वास र काम भयो, अनि हाबिलको विश्वास र काम भयो, अब्राहमको विश्वास र काम भयो भने मोसाको विश्वास र काम भयो भने सबैले विश्वाससँग काम के को हो? मोसा कि बलिदान चढाउने अब्राहम आफ्नो पुत्रलाई लगेर बलि दिने कस्तो विश्वास, आफ्नो छोरालाई लगेर परमेश्वरको निम्ति सुम्पिने कस्तो विश्वास। तपाईँ मैले $100 दिन सक्दिनँ होला, तर उसले त मुटुकै टुक्रा दिनेछ। यसकारण विश्वास चाहिँ कति ठुलो कुरा हो। यसरी विश्वास पनि काममा प्रकट भएन भने हामी मरेको अरे, मृत्यु जस्तो अरे। काम बिनाको विश्वास चाहिँ मृत्यु जस्तो अरे। अनि विश्वास चाहिँ यर्मिया 29:13 पदले भन्दछ। यर्मिया 29:13 पदले, यर्मिया 29:13 पदले चाहिँ भन्छ, जब तिमीहरूले आफ्नो सारा हृदयले तिमीहरूले मलाई खोजेर पाउनेछौ। तर सारा हृदयले, सारा शक्तिले, मत्तीको पुस्तकमा कहाँ लेखेको छ, सारा मनले, सारा शक्तिले, सारा प्राणले, सारा समाजले मलाई खोज, अनि तिमीले मलाई पाउनेछौ। ताकि तपाईँहरू मेरो हृदयबाट नै परमेश्वरमा विश्वास गर्नुपर्छ, हृदयबाट नै हामीले पक्का गरी उसलाई हामीले खोजेको हुनुपर्छ। अब यो छोटो छोटो भयो, यसलाई म छोडेर यता अर्को मेरो अर्को एउटा भन्नु पऱ्यो, अनि त्यसपछि हामी छुट्टी गर्छौँ। यसलाई अलिक काम काटेन। मत्ती 9:27 पद हामी सत्सङ्ग पढ्छौँ है, पढ्छु कि यहाँ देखाइदिन्छु, म भन्छु पढ्दा। मत्ती 9:27 देखि 34 पदसम्म यसरी लेखिएको छ। अब हामी यहाँ हेर्छौँ है। अब यो अन्तिम पद, यो सकेर हामी छुट्टी गर्छौँ। 27 पदमा दुई अन्धा मानिस येशूलाई त्यहाँबाट जानुहुँदा दुईजना अन्धाहरू हे दाऊदको पुत्र, हामी माथि दया गर्नुहोस् भनी कराउँदै उहाँको पछि पछि लागे। हामी अलिक माथिसम्म जान्छौँ होला, 28-29 पद। ए नानी अहिले नफकाउनु। उहाँ घरमा पस्नु भएपछि ती अन्धा मानिसहरू यहाँ चाहिँ अब निको हुने कुरा आउँछ। तपाईँ हामी एकछिन आत्मिक चाहिँ अब तपाईँहरू मेरो ती अन्धा मानिसहरू उहाँ कहाँ आएर येशूले तिनीहरूलाई भन्नुभयो, म यो गर्न सक्छु भनी के तिमीहरू विश्वास गर्दछौ? तिनीहरूले उहाँलाई भने, ज्यू प्रभु भन्छ। यहाँनिर पनि भन्नुहुन्छ कि ठिक छ, म यहाँ हेर्नुहोस्, म यो काम गर्न सक्छु भने के तिमीहरू विश्वास गर्छौ भने, म निको पार्न सक्छु भनेर म माथि तिमीहरूको विश्वास छ भनेर उनीहरूले सोधिरहेको छ क्या त्यो दुई अन्धा मानिसहरू। अनि उनीहरूले भन्दैछ कि यहाँनिर ज्यू प्रभु भनेर, हजुर तपाईँ सक्नुहुन्छ भनेर उनीहरूले भन्नुहुन्छ, विश्वास गर्नुहुन्छ, ठुलो विश्वास कि उनीहरू त कहिले आँखा नदेख्ने मान्छेहरू हो, त्यस कारण उनीहरूलाई त देख्नु पाउँदा कस्तो होला भने धेरै उनीहरू कति आशावादी थियो होला। हामी 28 पद 29। तब उहाँले तिनीहरूलाई आँखा छोएर भन्नुभयो, तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्। हेर्नुहोस् है, जति विश्वास छ तपाईँहरू मसँग त्यति मात्रै हुँदो रहेछ। यस कुराले भन्छ हामीले कत्रो विश्वास गर्छ त्यत्रै मात्रै हुन्छ, हामीसँग चाहिँ यत्रो विश्वास छ भने हामी त्यति नै मात्रै हुन्छ कि। अनि हामीले जो अर्काले यत्रो धेरै गरेको देखेर चाहिँ हामी त्यस्तै हुनु त्यो हामफाले जानु खोज्छौँ। नो, त्यस्तो होइन। तपाईँ अर्को देखेर चाहिँ कपी नगर्नुहोस्, अर्को देखेर त्यस्तो खालको चाहिँ भरोसा नपर्नुहोस् कि तपाईँ आफैमा पहिले विचार गर्नुहोस्, म कस्तो खालको विश्वास गर्दैछु भनेकन। मसँग यति विश्वास छ, अर्को यति विश्वास, मैले उसँग सपोर्ट माग्नु जाँदा पाइन्छ? पाइँदैन। यसकारण तपाईँ र मेरो विश्वासले हामी आफैले आफैले गराउने गर्ने हो अनि आफैले अगाडि बढाउने हो। तपाईँले पाएको दान वरदान के हो त्यसलाई वास्ता गर्नु पर्यो कि विश्वासमा चलाउनु पर्यो। त्यस कारण यहाँ चाहिँ उनीहरू के भन्छ भने यति खुसी छ कि हामी कहिले आँखा नदेख्ने मान्छेले हामी विश्वास गर्नु यति धेरै विश्वास गर्छ, अनि यस्तो विश्वास गरेर गऱ्यो भने चाहिँ कस्तो कस्तो कामहरू हुँदछ परमेश्वरद्वारा। 30 पद। अनि तिनीहरूको आँखा खोलियो र येशूले यसो भनेर तिनीहरूलाई कडा आज्ञा दिनुभयो, यो कुरो कसैले थाहा नपाओस् भन्नु। यहाँ त झन् यो कुरो कसैले थाहा नपाओस् भनेको छ। अब 31 पद हेर्नु त। तर तिनीहरू गएर त्यस इलाकाभरि उहाँको कीर्ति फिजियो अरे। अब हेर्नुहोस्, अघि पनि भने विश्वास गर्ने मान्छे मसँग परमेश्वर छ भन्ने घरमा सुत्दैन है। यहाँ हेर्नुहोस्, त्यो दुई व्यक्तिहरूले आँखा पाएपछि, उनीहरू आँखा देख्ने भएपछि, उनीहरू विश्वास बढेपछि अनि परमेश्वरले भन्छ चुप रहनु, कसैलाई हल्ला नगर्नु भनेको छ। तर उनीहरू खप्तेर परमेश्वरको कुरा लुकाएर कहिले लुक्दैन अरे। उनीहरू त के गरेर झन् साह्रो गरेर उनीहरू चाहिँ गाउँभरि त्यो इलाकाभरि उहाँको कीर्ति फिजाएर, कि कीर्ति भनेको थाहा छ, नेपालीबाट कीर्ति भनिन्छ भने अहिलेको भाषामा चाहिँ भाइरल, येशू ख्रीष्टको भाइरल भएर चाहिँ इलाकाभरि चरपष्ट भएर चाहिँ हामी आँखै नदेख्ने मान्छे आँखा देख्नु पर्ने अचम्म काम भयो भनेर चाहिँ त्यो प्रचार गरेर त्यहाँ ठुल्ठुलो भाइरल भएको कुरा चाहिँ कीर्ति फैल्यो, येशू ख्रीष्टको प्रचार भयो त्यहाँनिर। अनि नभन्नु भनेको थियो। अनि परमेश्वरको कुरा झन् ठुलो ठुलो भयो, मान्छे यस्तो ताक लागेर आउनु थाल्यो त्यहाँदेखि। 34 पद, 32 पद। जब उहाँहरू तिनी निस्केर जाँदै हुनुहुन्थ्यो तब भूत लागेको एउटा गुङ्गो मानिस उहाँ कहाँ ल्याएर, हेर्नुहोस् त, त्यो कीर्ति सुनेपछि उनीहरूको त्यो प्रचार भएपछि भाइरल भएपछि अनि त्यहाँबाट निस्केर यसो जाँदै गर्दा हुँदा चाहिँ एउटा गुङ्गो मानिस भूत लागेको मान्छे, भूत पनि लाग्यो, गुङ्गो बोल्नु नसक्ने मान्छे पनि लिएर आएछ उहाँको अगाडि। अनि उहाँले त्यसलाई के गर्यो थाहा छ? 34 पद, 32, 33 पदमा भूत निकालिएपछि त्यो गुङ्गो बोल्यो। अनि इजरायलमा कहिल्यै यस्तो भएको यस्तो देखिएन भन्दै भिड छक्क पऱ्यो। इजरायलमा यस्तो खालको काम गर्ने कुनै पनि पुजारी थिएन, कुनै पनि शक्तिशाली थिएन, यो कहिल्यै भएको थिएन, यो अचम्म भयो भनिकन त्यहाँ भएको मानिसहरूले चाहिँ के गर्छ एकदमै छक्क परेर। अब 34 पदमा चाहिँ फेरि दुश्मनी आयो त्यहाँनिर, जब परमेश्वरको कामको विरोधीहरू यहाँ भन्छ फरसीहरूले भन्न लागे, भूतहरूका मालिकद्वारा त्यसले भूत निकाल्दछन्। छ। उनीहरूले भन्छ यसले त भूतको नि भूत बोलाएर अनि सानो सानो भूत निकाल्दछ भन्नु। यो चाहिँ के भन्छ भने हामी मत्तीको पुस्तकतिर पाइन्छ, पवित्र आत्माको कामको विरोध गरेको भन्छ। अनि यसले के भन्छ भने पिताको विरोध गरेको क्षमा छ, पुत्रको विरोध गरेको क्षमा छ, तर पवित्र आत्माको विरोध गरेको व्यक्तिले कहिले क्षमा हुँदैन। यस कुरामा चाहिँ पवित्र आत्माको विरोध भएको कुराहरू पाउन सक्छौँ। त्यतिखेर फरिसीहरूले त्यो काम जब पवित्र आत्माको काम थियो तर उनीहरूले भन्छ भूत पो भनिपठाए। यसकारण अनि उसले भन्छ चाहिँ तिमीहरूले कसैले नभन्नु भन्ने कुरा झन् साह्रो गरेर के फैलिएपछि अब हेर्नुहोस् त, अब यो भूत लागेको मानिस ल्यायो, अब अझै के कति ल्याउँछ, पछि पछि मान्छे धेरै ताप लाग्नु थालेर भन्दैछ। सक्नु आँटेको छ, एकछिन सकेको छैन। अब अन्तिममा एउटा पद मर्कुस 10 को 46 42 मा पढेर हामी छुट्छौँ यहाँबाट। ल ए मर्कुस 10 को 46 देखि 52 सम्म फटफट पढ्छु म त, यसलाई व्याख्या नगर्ने है, दिलो हजुरलाई अल्छी लाग्यो होला, एकछिन अलिक सुन्ने भन्यो भने सुनाइदिन्छु। 10 हजुर यतै आयो। ल अब म यहाँ खरो खरो पढ्छु अनि यहाँबाट हेर्नुहोस् है, यहाँ के लेखेको छ माथि टपीमा, अन्धा बर्तिमै भन्ने व्यक्ति थियो अरे त्यहाँनिर एउटा, त्यो पनि अब कस्तो थियो यहाँ पढेर हेरौँ। त्यसपछि उहाँहरू यरीहोमा आउनुभयो र उहाँ आफ्नो चेलाहरू ठुलो चेलाहरू र ठुलो भिड सहित यरीहोबाट निस्किनुहुँदा तिमाईको छोरा बर्तिमै एकजना अन्धो भिखारी बाटोको किनारामा बसिरहेको थियो अरे। अब यहाँनिर तिमाईको छोरा बर्तिमै एकजना त्यो अन्धो भिखारी अरे, त्यो पनि अन्ध आँखा नदेख्ने अनि चाहिँ बाटो बसेर माग्ने कि आँखा नदेख्ने दिनुहोस् दिनुहोस् भनेर कराउने यस्तो खालको व्यक्ति अन्धा भिखारी। अनि अब त्यो भिखारीलाई त अब कसैले वास्ता गरेन, कसले त्यत्रो वर्षसम्म उसलाई त्यहाँ बस्दाखेरि कसले पनि उसलाई चाहिँ निको पार्नु सकेन। त्यहाँ देवी देवता मान्ने थियो होला, पुजारी थियो होला, ठुल्ठुलो पण्डित पुरोहितहरू थियो होला, अनि त्यो भिखारीले कहिले पनि निको नभएको। हामी अलिक 47। जब त्यस बेला उहाँ नासरतका येशू हुनुहुन्छ भन्ने सुन्यो र तब कराएर त्यसले भन्न लाग्यो, हे येशू दाउदको पुत्र, म माथि दया गर्नुहोस्। भन्नुहोस्, म माथि दया गर्नुहोस्। परमेश्वरलाई भन्नुहोस् तपाईँ हामीले, म माथि दया गर्नुहोस्, उहाँको नाम काट्नुहोस्। तपाईँले उसले येशू भन्दा रिसाउनु हुन्न, तपाईँले मलाई नाम काट्नुहोस् अनि भन्नुहोस् मलाई दया गर्नुहोस्, होइन? अनि उहाँलाई यसरी पुकार, अनि त्यो व्यक्तिले यसरी कराएर चाहिँ मलाई पनि आँखा देख्ने बनाइदिन्छु, म कति वर्षदेखि म यहाँ तडपिरहेको छु, मलाई दया गर्नुहोस्। अनि 28 पदमा 38 पदमा भन्नुहुन्छ, तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन् चर्को गरी कराउन लाग्यो र हे दाउदको पुत्र, म माथि दया गर्छु। अनि यहाँनिर चाहिँ अरूले भन्छ गुरुज्यू हिँड्दै हुन्छ, डिस्टर्ब नगर, तिमी नकराउ, चुप लाग, हैट कस्तो बिहान मान्छे मान्ने मान्छे भिखारी मान्छे आँखा नदेख्ने मान्छे किन कराएको, चुप लाग भनेर कराइरहेछ सबैले। अनि उसले त झन् साह्रो चर्को स्वरले गरी कराउनु भएछ अरे। अनि हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्। हो, कति मिठो कुरा, कति शक्तिशाली कुरा, यो कस्तो डरलाग्दो कुरा पनि छ। के उसले भन्छ, मलाई दया गर्नुहोस् प्रभु। आज त्यो दया गर्ने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। त्यो बाटोमा कति मान्छे हिँडेको थियो होला, कति पण्डितहरू हिँडेको थियो होला, कति चाहिँ त्यहाँ धनी मनी हिँड्थ्यो होला, कति पैसा भएको मान्छे हिँडेको थियो होला, तर उसलाई दया गर्ने मान्छे कोही पनि थिएन। अनि परमेश्वरले त्यस्तो व्यक्तिहरूलाई घृणा गर्नुहुन्थ्यो भने आज यस्तो अन्धा मानिसले किन आँखा देखेर चाहिँ उहाँको कीर्ति फैलिँदैन, किन उहाँको प्रचार हुँदैन संसारमा, होइन? अनि हामीले यस्तो किन अविश्वास गर्छौँ, हामी उहाँबाट हुन्छ कि हुँदैन? पक्का पनि हुन्छ। मलाई त साँच्चीकै हुन्छ जस्तो लाग्छ, तर तपाईँहरूलाई मै माथि विश्वास गर्दैन होला। किन छ? एउटा कारण छ म माथि विश्वास नगर्ने।
तर त्यो परमेश्वरसँग जोडिँदैन। यसकारण उहाँलाई बोलाउन पाउने कस्तो विश्वास तपाईँ म कस्तो चाहिँ धन्यको तपाईँ म परमेश्वरको नाम काटेर बोलाउन सक्ने मुखहरू दिएको छ हामीलाई कि आज हे दाउदको पुत्र भन्दै उहाँलाई बोलाउन सक्ने चाहिँ हामी योग्यको भएका छौँ। हामी 49 मा तब येशूले टक्क अडिनु भयो अरे, अनि हाम्रो आवाज परमेश्वरले सुन्नुहुन्छ। ध्यान दिनुहोस् है, तपाईँ मेरो आवाज परमेश्वरले सुन्नुहुन्छ अब, किनकि तपाईँ बोलाउनुहोस् परमेश्वरलाई, भन्नुहोस् हे दाउदको पुत्र, हे परमेश्वर, मेरो निम्ति के गर्नुहुन्छ तपाईँ बोलाउनुहोस् त। परमेश्वर तपाईँको निम्ति तयार हुनुहुन्छ, तपाईँको निम्ति परमेश्वर अडिनुहुन्छ। परमेश्वर तपाईँलाई फर्केर नहेर्ने होइन, घमण्डी हुनुहुन्न परमेश्वर। त्यसकारण परमेश्वर तपाईँ र मेरो निम्ति अब खडा हुनुहुन्छ। तपाईँ र मेरो निम्ति अब उसले ढाडस दिँदैछ। उसले तपाईँ मेरो आवाज सुन, यसले मलाई बोलाएको हो कि संसारलाई बोलाउँदैछ, अडिएर विचार गर्छ। अनि त्यो अन्धले बोलाएको कुरा सुनेर उनले चाहिँ यहाँले त्यसलाई यहाँले यहाँले भने अनि उहाँले बोलाउनु भयो। अनि त्यो अन्धलाई चाहिँ चेलाले यसरी समातेर गुरु कहाँ ल्याइदिनु भयो। परमेश्वरले तपाईँले मलाई यसरी बोलाउनुहुन्छ, कसैद्वारा लानुहुन्छ परमेश्वरमा, कसै अगुवाईद्वारा, कसैद्वारा वर्सिपद्वारा, वचनद्वारा, कसैको प्रार्थनाद्वारा तपाईँले मलाई परमेश्वर अगाडि लानुहुन्छ। केही नगर्दै लेनदेन हिँडे त होइन हामीले परमेश्वरको अगाडि जाने त, तर परमेश्वरको अगाडि चाहिँ आराधना गरेर, प्रार्थना गरेर, उहाँको महिमा गरेर परमेश्वरको अगाडि जाने हो, अनि घर बसेर जाने होइन। त्यसकारण हाम्रो आवाज चाहिँ परमेश्वरले सुन्दै हुनुहुन्छ आजको दिनमा। अनि यहाँनिर भन्ने कुरा, तब उहाँ चाहिँ ठ्याक्कै अडियो कहाँ पुगेको थियो, बोलाउनु भयो अनि ढाडस गरायो, उठ। उहाँले तिनलाई तँलाई बोलाउँदै हुनुहुन्छ। उहाँले भन्छ उठ, अब तिमीलाई बोलाउँदै हुनुहुन्छ, उठ उठ प्रकाशमान हो। यशैया 60:1 पदलाई बोलाउँछ परमेश्वरले। आज आराधना मण्डलीले परमेश्वरले यही वचनहरूद्वारा बोलाउँदै हुनुहुन्छ। हाम्रो विश्वास अनि कहाँ जाँदै हुनुहुँदैन परमेश्वर, तर नेल्सनको आराधना मण्डली देखेर अडिँदै हुनुहुन्छ यहाँनिर। अब हाम्रो आवाज सुन्नु तयार हुनुहुन्छ। यहाँ उभिएर परमेश्वरले भन्छ आज यिनीहरूले के को विश्वासको कुरा गर्छ ढड्डी पारेर भन्दा होला। अनि विचार गर्छ को बोलेको हो भनेर, अन्त बत्तीमै बोलेको हो कि सहायता मागिरहेको छ कि भनेर, अनि उहाँले बुझेर हामीलाई लिनुहुन्छ कि। अनि त्यसकारण फेरि एकचोटि तब यीशु टक्क अडिनु भयो र तब भन्नुभयो त्यसलाई बोलाऊ। अनि तिनीहरूले त्यसलाई अन्धालाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँ तँलाई बोलाउँदै हुनुहुन्छ। परमेश्वर चाहिँ तपाईँले मेरो काम गर्नुको लागि हुन्न हुन्न भोलि आज आइतबार सोमबार मात्रै गर्छु ल, अर्को हप्ता ल भन्दैन। तेरो प्रार्थना आज सुन्दैन, म अर्को हप्ता सुन्छु ल भन्दैन। तपाईँ अहिले सेवा सकेर बाहिर निस्केर प्रार्थना गर्दा जाँदा त्यतिखेर सुन्नुहुन्छ, तपाईँको घर बस्दा सुन्नुहुन्छ, जतिखेर सुन्नुहुन्छ, तर प्रार्थना गर्नु सक्नु पऱ्यो तपाईँले मैले। अब अन्तिम पदमा हामी 51, 50, 51, 51, अब 3 पद छ। अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठ्यो र येशू कहाँ आयो। हालेलुया। अब येशूले भन्नुहुन्छ तँ आइज भन्ने बित्तिकै त्यो अन्धले के भयो? शक्ति पायो। त्यसले चाहिँ लुगा खोलेर चाहिँ के त जुरुक्क उठेर येशू कहाँ आउँदैछ। आज तपाईँ मेरो यात्रा चाहिँ परमेश्वरतिर अगाडि बढ्नुपर्छ। अब शक्ति पाएको व्यक्ति तपाईँ र म। आज यहाँ भन्छ अन्धा चाहिँ उसले बोलाउने बित्तिकै आफ्नो खास्टो फ्यालेर ऊ चाहिँ जुरुक्कै उठेको छ। कि सधैँ कुजे भएर भिखारी भएर बसिरहेको मान्छे किन उठ्दैछ त आज? हामी शरीरमा कस्तो सुन्दर सुन्दर छ, कस्तो राम्रो राम्रो छ, हामी सबैलाई राम्रो छ, लाउँछौँ, खाउँछौँ, पिउँछौँ, तर मन कस्तो होला? परमेश्वरले तपाईँको ज्याकेट हेर्नुहुन्न, तपाईँको भेष हेर्नुहुन्न, तपाईँको केही पनि हेर्नुहुन्न, परमेश्वरले सिर्फ तपाईँको हृदय हेर्नुहुन्छ। अनि आज हामी यहाँ कसरी बस्छ, परमेश्वरले एक एकलाई हेरिरहनु होला, बिचरा यसलाई यता पनि घाउ लागेछ, यसको यता पनि चोट परेछ, यसको यता प्यारालाइसिस भएछ भनिरहेको होला हाम्रो मनहरू देखेर के, विश्वास देखेर। अनि परमेश्वरले यो सबै सम्हालको लागि भन्नुहुन्छ हामीलाई, अब तिमीहरू उठ, अब खास्टो खोलेर तपाईँमा कडा हुने दिन हो। अब खास्टो चाहिँ तपाईँ मेरो खास्टो चाहिँ संसारको अभिलाषा छोडेर परमेश्वरमा अगाडि बढ्ने दिनहरू आयो। त्यसकारण जुर्का उठेर येशू कहाँ आयो र अब तपाईँमा येशू कहाँ जानुपर्छ। अब अब अन्तिम पद पढौँ त, अझ दुईवटा छ, 51 52। येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? त्यसो अन्धा मानिसले उहाँलाई भन्यो, रब्बी भनेको चाहिँ गुरु भनेको, गुरुज्यू म दृष्टि पाऊँ। हेर्नुहोस्, तिमी के चाहन्छौ? परमेश्वरले त्यसै दिनुहुन्न तपाईँहरू मलाई, पहिले चाहना बुझेर मात्रै दिनुहुन्छ, बिना कारण उहाँको प्रशंसा जहाँसुकै पोखाइदिने होइन कि तपाईँले मैले चाहेको के हो त्यो कुरा परमेश्वरलाई थाहा हुनुपर्छ नि, उहाँले त्यो अवश्य दिनुहुन्छ। यसलाई दृष्टि पाउनु थियो, आँखा देख्नु थियो, उसलाई त्यो चाहना थियो, अनि उसले त्यो सोध्यो तिमी के चाहन्छौ? अनि परमेश्वरले तपाईँलाई मलाई कतिचोटि भन्नु होला, आज आराधना मनेको प्रिय हो, तिमीलाई के चाहिएको छ, तिमी के गर्नु मन लागेको छ? अनि यस्तो होला, कतिचोटि दियो पनि होला हाम्रोमा। अनि त्यो चाहिँ हामीले के सोच्यौँ, सानो सानो खेलाउना जस्तो सोच्यौँ। अनि त्यसलाई छोडेर हामी के गरौँ, हामी अलिक ठुलो गर्नु चाह्यौँ, तर परमेश्वरले त्यो दिएको थिएन हामीलाई। त्यसकारण हामीलाई गाह्रो हुन जान्छ। अब दृष्टि पाउँ, यसकारण अब अलिक छिटो गर्दै वान अन्तिम पद। अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग र तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले खास्टो पायो र के भयो, दृष्टि पायो र बाटोमा येशूको पछि पछि लाग्यो। अरे यहाँनिर भन्छ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। हालेलुया। अब तपाईँ र मेरो विश्वासले निको। आज चाहिँ यो वचन सुन्दै गर्दाखेरि तपाईँ र म कति कुरामा चाहिँ हल्का भयो होला, कति कुरामा चाहिँ तन्किरहेको होला, छोड्नु पनि खोज्ने, फेरि यस्तो भइरहेको, शान्ति हुनु पनि खोज्ने, फेरि नहुने, यस्तो यस्तो भइरहेको होला आज यहाँनिर। त्यस्तै लाग्छ मलाई, किनभने कति कुरा अब हामीले निस्किनु खोज्छ तर निस्किनु मान्दैन हामीसँग, होइन? कति कुरा यो सुन्दा त नगर्नु चाहिँ पर्ने हो भने यताबाट थोरै विश्वास गरेर परमेश्वरले अलिक बडा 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 भन्नुहुन्छ, तर ए यो भन्दै गर्छ फेरि यता छोड्नै हुँदै हुँदै भन्यो भने फेरि के हुन्छ, शैतानले के गर्छ अरे, मान्छे तल यहाँ समाउँछ अरे घुचुकमा, यहाँ समाएपछि बिरालो कुकुर जे पनि सुँगुरको पाठाहरू बाँदरको बच्चाहरू पक्रेर जहिले पनि घुचुकमा पर्छ यहाँनिर, अनि त्यहाँसम्म चाहिँ फर्केर टोक्नु सक्दैन। त्यस कारण शैतानले तपाईँ मेरो घुचुकमा पक्रेपछि नि यता नि लान्छ घुमाएर उता त परमेश्वर त आउनु दिँदैन, उसले त कता कता गराउने छ त्यतै लान्छ र सुँगुरलाई सुँगुर जानु पाउँछ भन्दाखेरि के पाइन्छ खानु भन्छ र त्यहाँनिर त्यतै खालको त्यसले त्यस्तोमा मात्रै पुर्याइदिन्छ अरे। हाम्रो राम्रो कुरा देख्यो भने के हुन्छ र, हात्तेरिका झर्को लाग्छ, कस्तो सेवा गर्नु हो, यस्तो अप्ठ्यारो लाग्छ, भुँडीबाट भुत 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 पोलेर आउँछ क्या बाहिर, अनि आउँदै आउँदै के भन्नु। यसकारण आशा हराउँछ क्या, विश्वास हराउँछ हामीसँग, अनि हामीसँग शक्ति हराउँछ, अनि हामी देख्न थाल्छौँ अर्कालाई दोष लाउने कुराहरू, अर्काले बोलेको कुरामा हामी दोष लाउन थाल्छौँ। त्यसकारण हाम्रो आँखाहरू बिग्रिँदा, मन बिग्रिँदा। परमेश्वरलाई धन्यवाद। 10 मिनट ठिक छ, आज 10 मिनट धेरै बज्यो मैले, अझै आज अलिक धेरै पो रहेछ मेरो त, 2 पन्ना आएछ आज। परमेश्वरलाई धन्यवाद। मैले भने मैले जिस्किरहेको होइन, साँच्चै नै तपाईँहरू मेरो विश्वासमा चाहिँ मैले देखेको कुरा, किनभने विश्वासको वचन मैले किन ल्याउँथेँ भनेदेखि जब म आज वचन बोलेको अनि भोलि सोमबार भएपछि फेरि नेक्स्ट के बोलौँ भनेर प्रार्थना गर्दाखेरि जब यो वचनहरू आउँछ, यदि यो वचनको अगुवाई होइन भने एकचोटि आउँछ फेरि जान्छ, त्यो फेरि आउँदैन। यदि यो वचनको अगुवाई हो भने निरन्तर त्यो वचन चाहिँ हृदयमा बोले बोले गर्छ कि आएको आएको गर्छ। त्यस कारण ल्याउनुपर्छ वचन। अनि त्यसरी वचन आयो भने तपाईँले ल्याउनु सक्नुहुन्छ। तर खोजेर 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 कुनै बेला त्यसरी गर्नुपर्छ, अगुवाई हुँदैन, खोजेर खोजेर ल्याउनु पर्ने हुन्छ। अनि त्यो बेलामा हामी बिना अभिषेक हुनु पनि जान्छ। हुन्छ, परमेश्वरलाई धन्यवाद पनि। कोइटीमा आउनुहोस् यहाँनिर, हामी सदा चाहिँ गर्छ। वचन यहाँ राख्न चाहन्छु। हामी यत्तिकै बस्नेछौँ, हलचल गर्दैनौँ। अन्तिममा मैले आमेन नभनेसम्म आज यसरी बस्नेछौँ, किनभने हामीसँग विश्वासै नभए जस्तो गर्छ। अहिले हेर्नुहोस्, अहिले हामी यहाँ भजन गाउनु थाल्छौँ, कोही एकछिन बस्छ श्वेत ल हुन्छ, लु आउनुहोस्, सबैजना मजाले भन्छ।
नानीहरूले निकाल्दा हुँदै प्रार्थना गर्नुपर्ने, नानीहरूलाई छुट्टी गराउनु भनिदिउँ। सबै यहाँ अगाडि ल्याउनु नानीहरूलाई एकचोटि प्रार्थना गरिदिउँ। कता करायो? यहाँ अगाडि आएर तिम्रो सबै यहाँ प्रार्थना, म एकचोटि प्रार्थना गर्छु नि ल नानीहरूको लागि प्रार्थना। यहाँ हो, यहाँ नानी सबै सबै अरू सबै बस्छ, नानी सबै सन्देशको नानी यहाँ, यहाँ कम here, आमेन गर्नु यहाँ ल्याउनु। खै सन्डे स्कुलको टिचरहरू उहाँ लाइन बस्ने, यहाँ प्रार्थना गर्नु, उहाँ बसेको सेविका ए रियाना, त्यो नानीहरू त ल्याइदियो त कसरी? अरू बस्यो है, नउठिकन।
हेलो।
लु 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 लु, म प्रार्थना गरेर तिम्रो यहाँ यति हो हाम्रो नानीहरू। एन्जेलिका कम here, ल हामी प्रार्थना हल्ला नगरी बस्छ तिम्रो। ल सबैजनाले प्रार्थना गर्नु नानीहरूलाई, आँखा बन्द गर्ने। Thank you Jesus. धन्यवाद पिता परमेश्वर, आज फेरि पनि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आज विशेष गरी यो घडी म तपाईँको महिमा गर्दछु प्रभु, तपाईँको आदर भक्ति प्रशंसा गर्दछु प्रभु। आज जसरी हाम्रो आराधना सेवा सङ्गतिद्वारा हामी यसरी आएका छौँ प्रभु, तपाईँलाई धन्यवाद दिँदै आज फेरि पनि हाम्रो सन्देशको बालबालिकाको लागि हामी प्रार्थना गर्नु गइरहेको छ प्रभु। प्रभु यसो यो बालहरूमा प्रभु तपाईँको विशेष गरी तपाईँको अनुग्रह कृपा र प्रभु साँच्चै नै प्रभु उहाँहरूलाई भविष्यमा प्रभु हामी तपाईँको नाउँमा शिक्षा दिन सकौँ, तपाईँमा डोर्याउन सकौँ प्रभु। अनि उनीहरूलाई प्रभु तपाईँले सहायता गरिदिनुहोस् प्रभु येशू। आज उहाँको सम्पूर्ण जीवनमा प्रभु तपाईँ रहनुहोस् प्रभु। उनीहरूलाई साँच्चै नै तपाईँको नाउँमा गाउन अनि बजाउन प्रार्थना गर्नुमा प्रभु अनि आज्ञाकारी हुनुमा प्रभु यी बालहरूमा तपाईँले सहायता गर्नु प्रभु। पिता परमेश्वर प्रभु यो जति पनि उपस्थित नानीहरू छ यी सबैमाथि प्रभु तपाईँ अनुग्रह कृपा प्रभु भविष्यमा प्रभु तपाईँको दास दासी तपाईँ वक्ता वक्ती भएको नानी आज तपाईँमा अगमबानी बन्ने नानीहरू बनाउनुहोस् प्रभु, तपाईँले आफ्नो छोराछोरीलाई बनाउनुहोस् पिता परमेश्वर। यो बालहरूलाई प्रभु तपाईँले हुर्काउने बढाउने अनि मण्डलीमा तपाईँको शिक्षा दिनको लागि तपाईँले उहाँको बाबा आमादेखि लिएर मण्डलीलाई प्रभु तपाईँले सहायता गर्नु प्रभु। धन्यवाद पवित्र आमा, आजको दिनमा प्रभुको सबै कुराबाट यो बालहरूमा तपाईँको कृपा दृष्टि अनुग्रह भएको छ प्रभु। धन्यवाद। आज यसरी भजन 37:1 पद अनुसार उनीहरूको जीवनमा तपाईँले गोठालो गर्नुहुन्छ। प्रेरित 1:17 16-17 पद अनुसार तपाईँको दर्शनहरूमाथि खन्याउनु हुनेछ प्रभु येशू। तपाईँको उपस्थितिले भन्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद। सबै कुराको लागि तपाईँलाई महिमा दिन्छ र आशा अनि भरोसा विश्वास गर्दै तपाईँलाई धन्यवाद दिँदै सम्पूर्ण प्रार्थना तपाईँको हातमा सुम्पिन्छ उनै जीवित येशू ख्रीष्टको नाममा, आमेन। हजुर, thank you. लु बसौँ यहाँ एक ठाउँ बस्नु ल, यहाँ सुरु गर्नु। ल अब अन्तिमको भजनमा सबै खडा हुनुहोस्, उभिएर। हालेलुया।
धन्यवाद पिता, पुत्र अनि पवित्र आत्मा परमेश्वर, आज फेरि पनि यस बिहानी बेलुका हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यस आराधना सेवा सङ्गतिद्वारा जति पनि यहाँ उपस्थित छोराछोरीमाथि तपाईँ कृपा दृष्टि र अनुग्रह भएको होस् प्रभु येशू, तपाईँलाई धन्यवाद दिन्छौँ। आजको वचन, आजको क्वार्टीमा प्रभु तपाईँ रहनुभयो। आज सुन्ने सुनाउने दुवैतर्फ तपाईँ रहनुभएको लागि तपाईँलाई धन्यवाद। आजको बालबालिकादेखि सम्पूर्ण कुरामा प्रभु तपाईँ आजको प्रभु हरेक प्रभु हाम्रो रोगी बिरामीलाई निको पार्नुहुने प्रभु, हाम्रो हृदयलाई शान्ति दिनु प्रभु, छुटकारा दिनु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद प्रभु, सबै प्रार्थना बिन्ती तपाईँमा राख्दछु। अनि प्रभु येशू ख्रीष्टको अनुग्रह अनि परमेश्वरको प्रेम अनि पवित्र आत्माको सङ्गति सबैसँग रहन्। आमेन। हुन्छ, सबैलाई जय मसीह। हुन्छ, सबैले थन्का मन्टु सघाइदिनु होला।
टोयलेट।